संघीयताको सट्टामा सुदृढ स्थानीय निकाय, भ्रष्टाचार मुक्त शासन प्रशासनको जुन आइडियोलोजी छ, यो आइडियोलोजी लिएर हामी यो चुनावको माध्यमले सार्वभौम सत्ता सम्पन्न जनता समक्ष जाँदैछौँ र यसमा यहाँहरूको भूमिकालाई हामीले धेरै नै आशा राखेका छौँ। यहाँहरूले हाम्रो यो चुनावमा या हाम्रो यो आमसभामा सक्रिय रूपमा यहाँहरूले भूमिका खेलिदिनु हुनेछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले दृढ विश्वास जानकारी गराउन चाहन्छु कि यो यहाँको जिल्ला पर्साको 14वटा जुन स्थानीय निकाय छ, 10वटा गाउँपालिका, 3वटा नगरपालिका र एउटा महानगरपालिका, यो सबैमा गरेर 112वटा वडा छ। यो 112वटा वडा र सम्पूर्ण पालिका, नगर र महानगरमा हामी आफ्नो उम्मेदवारलाई प्रतिस्पर्धामा उतार्ने हाम्रो योजना छ। अब यसमा हामी कहाँसम्म सफल हुन्छौँ, यो अब हामी यसमात्र हामी यही योजना लिएर अगाडि बढेका छौँ र यो योजनालाई अहिलेको जुन यो मुलुकको अवस्था छ त्यो सबैको अगाडि छ, छर्लङ्ग छ। यसबारेमा धेरै हामी टिका टिप्पणी गर्न चाहन्न। हामी मुख्य रूपमा लाई हाम्रो सविनय साग्रह अनुरोध छ कि यो आमसभालाई सफल पारिदिनको लागि यहाँहरूले आफ्नो यो मिडिया मार्फत प्रचार प्रसार गरिदिनु भई त्यसलाई भव्य रूपले सफल पारिदिनु हुनको लागि सदाझै जुन सहयोग हामीले पत्रकार बन्धुज्यूहरूबाट प्राप्त गरिरहेका छौँ, त्यही सहयोगको अपेक्षा राखेर हामीले यो पत्रकार सम्मेलन गरेका छौँ र यसमा यहाँहरूलाई पूर्ण रूपले यहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आशा पनि लिएका छौँ। र हाम्रो एजेन्डा मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, त्यो एजेन्डा लिएर हामी चुनावमा जाँदैछौँ। त्यो एजेन्डाको अनुमोदन सार्वभौम सत्ता सम्पन्न मतदाताज्यूहरूले गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। हामी पनि जिल्लामा जुन 8-10 दिनदेखि प्रचार प्रसारको क्रममा घुमिरहेका छौँ, यस क्रममा हामी यो पाएका छौँ कि जनताले यो विकल्पको खोजीमा छ र त्यो विकल्पको रूपमा जनताले राप्रपालाई हेरेको छ भन्ने हामीले महसुस गरेका छौँ। यो कुराहरूलाई यहाँहरूले जनता माझ पुर्याइदिनको लागि म साग्रह अनुरोध गर्दैछौँ र अहिलेको मुख्य उद्देश्य नै हाम्रो यो पर्सिको आमसभालाई हाइलाइटेड गरेर सफल पारिदिन हुनको लागि म अनुरोध गर्नको लागि यो हामीले पत्रकार सम्मेलन गरेका छौँ। यहाँ हाम्रा मनाफ अध्यक्षजी हुनुहुन्छ, उहाँले पनि केही कुराहरू यहाँहरू समक्ष राख्नुहुन्छ र यहाँहरूको केही जिज्ञासा रहेछ भने त्यो जिज्ञासाको पनि हामी समाधान गर्न या हामी आफ्नो सक्दो उसबाट यहाँहरूलाई निवेदन गर्न सक्छौँ। यही निवेदन गर्दै म आफ्नो यहाँ निवेदन 27 गते हिजो मकवानपुरमा थियो, 28 छ, 29 गते यहाँ भइरहेछ। त्यस कारणले सबै जिल्लाहरूमा यो आमसभा क्रमिक रूपमा हाम्रो 30 गते बर्दिवासमा छ। यही क्रममा सबै ठाउँमा जुन आमसभाहरू भइरहेछ, सबै जिल्लाका कार्यकर्ताहरू आफ्नै ठाउँमा व्यस्त छन् यो आमसभाको सफलताको लागि। तथापि हामीले प्रत्येक जिल्लाबाट, अन्य जिल्लाबाट हामीले 500देखि 1000सम्म हामीले अपेक्षा गरेका छौँ। अन्य जिल्लाबाट, हाम्रो छिमेकी जिल्लाहरूबाट, जस्तै बाराबाट हुन्छ, बाराबाट हामीलाई 500-600 उहाँ सहभागिता हुनसक्छ। तर हामी पर्सा जिल्लाबाट 5000 जनतालाई कमसेकम हामी अनुरोध गरेका छौँ र हामी जुन किसिमले प्रयास गरेका छौँ, जुन किसिमले प्रचार प्रसारमा हामी होमिएका छौँ, त्यसैले हामीलाई आशा छ कि 5000 पर्सेली जनताहरू हाम्रो साथ दिएर हाम्रो आमसभालाई सफल पारिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ।
अरू जिल्ला।
आउन अलिक गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि आमसभा भनेको हप्ताको भित्र अन्य ठाउँमा नभएको भए आठै जिल्लालाई हामी हुन त आठै जिल्लालाई आमन्त्रण पनि गरेका छौँ। यो मध्य प्रदेशको आठै जिल्लालाई हामी आमन्त्रण गरेका छौँ। तथापि सबै ठाउँमा आमसभा भएको कारणले गर्दाखेरि त्यहाँको सहभागिता त्यति जुन हामी अपेक्षा गरेका छौँ त्यो मात्रामा नहुन पनि सक्छ।
तर हामीले आमन्त्रण गरेको छौँ, हामी पर्सा जिल्लालाई मुख्य केन्द्र बनाएर पर्सेली जनतालाई मुख्य केन्द्र बिन्दुमा राखेर र सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामी घर घरमा गएर हामी उहाँहरूलाई आग्रह गरेका छौँ कि हाम्रो आमसभामा गएर हामी राष्ट्रिय अध्यक्षको कुराहरू सुनिदिनुहोस्। आउने निर्वाचनमा तपाईँहरू रोज्ने, तपाईँहरूलाई आफ्नो प्रतिनिधि रोज्नको लागि एउटा हामीले दिइरहेछौँ, विकल्प दिइरहेछौँ। रोज्ने काम तपाईँहरूको हो। हामी यो कुरा गर्छौँ, यो सिद्धान्तमा हामी हिँडेका छौँ, यो सिद्धान्त लिएर हामी अगाडि बढेका छौँ। यो कुरा बुझ्नको लागि, सुनिदिनको लागि तपाईँहरू आइदिनुहोस् भनेर हामी आग्रह गरेका छौँ। र अब यहीँ दूरदराजका गाउँहरूबाट उ गर्नको लागि हामीले उहाँहरूलाई अब आफ्नै सवारी साधनहरूमा ट्र्याक्टर भयो, बस भयो, अब त चारैतिर ट्र्याक्टर बसहरू छ, उहाँहरूले हामी आउँछौँ भनेर उहाँहरूले हामीलाई आश्वासन पनि दिनुभएछ र हामी आश्वस्त पनि छौँ कि उहाँहरू आउनुहुन्छ।
मोटामोटी आमसभाको लागत कति जस्तो अन्दाजी तपाईँहरूको जस्तो मान्छे 5 देखि 7 हजार 10 हजार यही तपाईँको एस्टिमेट।
टेन्ट जुन भइरहेछ यही टेन्ट हो, आफ्नै खाना खर्च खाएर, आफ्नै तेल हालेर, आफ्नै उसमा गरेर हाम्रो कार्यकर्ता हामी सबैलाई यही आग्रह गरेका छौँ कि हामीले कसैलाई अहिले हामी पार्टी त्यो अवस्थामा छैन र त्यो अवस्थामा भएर पनि हाम्रो अध्यक्षको मुख्य स्लोगन जुन छ कि भ्रष्टाचार गरेर खानु भनेको आफ्नो आमाको रगत खानु सरह हो, यो मूल सिद्धान्तलाई हामीले अङ्गीकार गरेर हामी बरु भोकै आएर पनि, आफ्नै साधनमा आएर पनि, अब काहीँबाट पनि सवारीको साधन छैन भन्ने कुरा अहिले हाम्रो पर्सा जिल्लामा छैन। हामीले 100-200 रुपियाँ भाडा आफै तिरेर पनि आउँ भनेर हामी उ गरेका छौँ। र यसमा हामी यो टेन्टको लागि हामीले 2000, 4000, 10,000, 5000 आफैमा उ गरेर उ गरेका छौँ। तर आमसभा हो, आमसभामा खर्च त हुन्छ, अब 3-4 लाख रुपियाँ हाम्रो खर्च यसमा छ। युवा नेतृत्व आएको छ राप्रपामा र राप्रपामा हामीले राज घोषणा गर्ने जुन ऊ भयो, उद्घोष भयो र संविधान राज संस्थालाई हटाएर गणतन्त्र यहाँ जुन कायम भयो, त्यहाँपछि हामीले राजा चाहिन्छ भनेर अब अभिभावकीय भूमिकामा हामी राजालाई शासन राजतन्त्र होइन, राज संस्था भनेको एउटा अब अभिभावकीय भूमिकामा अलङ्कारिक रूपमा अहिलेको जुन हामी अब यहाँहरू समक्ष हामीले अब हाम्रो मूल्याङ्कन या हाम्रो विवेचना भनेको कमै हुन्छ यहाँहरूको विवेचना भन्दा, तर यहाँहरू पनि हेर्नुभएछ कि अहिले जुन यो राष्ट्रपतिलाई जुन गणतन्त्रात्मक शासनमा एउटा राष्ट्रपतिले दलगत हिसाबमा राष्ट्रपति भवनमा आफ्नो दलको मान्छेलाई बोलाएर मिलाउने, फुटाउने, फुट्ने क्रममा फुट्नलाई सजिलो छ भने 20%मा गरिदिने, अब फुटिसकेपछि अरू नफुटोस् भनेर 40% गरिदिने, यो अभिभावकीय भूमिका निष्पक्ष भएको छैन।
डाइरेक्ट भेजेमा मार्छ।
त्यस कारण यो हिन्दू राष्ट्र, हिन्दू धर्म भनेको हामी राष्ट्रको एकमात्र पहिचान, नेपालको पहिचान एक एक एउटा एउटा मात्रै पहिचान थियो हजुर, हिन्दू राष्ट्र एउटा पहिचान थियो।
मुसिक लगाना अब पूछो यहाँ।
छोटोमा भनिदिनु न, यसपालिको एजेन्डा तपाईँहरूले जनताले झुक्याउनुहुन्छ कि सही साबित
होइन, यो हाम्रो सही एजेन्डा हो। भ्रष्टाचार मुक्त गर्ने, सुशासन कायम गर्ने, राजा सहितको अब संस्थालाई काम गर्ने र हाम्रो गुमेको पहिचान जुन हिन्दू राष्ट्र छ त्यसलाई काम गराउन र को लागि हामीले यसमा कुनै जनतालाई झुक्याउने काम या जनतालाई हामीले त्यो लोक कल्याणकारी राज्यले गर्नुपर्ने कुराहरू त्यो त छँदैछ। को जिम्मा हाम्रो जिल्ला कार्य समितिको जिम्मामा छ, वडाको हाम्रो जिम्मामा छ, त यसमा हाम्रो छलफल भइरहेछ। तर हामी मेयर उपमेयर सहित वडा अध्यक्षहरू पनि हामी भर्सक 32 वडामा नभए पनि हामी अधिकांश वडामा वडा अध्यक्षज्यूहरू लगायत मेयर उपमेयर हामी यहाँ प्रतिस्पर्धामा उतार्छौँ।
कहिलेसम्म यो फाइनलाइज?
अहिले 29 गतेको पर्सि अगाडि छौँ हामी। 30 हामीलाई पञ्चायतको पार्टी भन्छ मान्छेले। 30 वर्ष एकलौटी शासनमा बसेको मन्त्रीज्यूहरूमाथि पनि यो के भने हाम्रो 47 सालमा यो प्रजातन्त्र लोकतन्त्र आउनु, 63 सालमा 65 सालमा गणतन्त्र आउनु, यो आएर पनि हाम्रो कोही पनि मान्छे जेल परेको छैन, हाम्रो कोही पनि मान्छे भ्रष्टाचारमा मुछिएको छैन। तर यो 5, 7, 10 वर्षकोमा तपाईँ हेर्नुहोस्, अब पार्टीको नाम राखेर हामी भन्न चाहन्न। तर त्यो अवस्थामा हामीले अब चुनाव भड्किलो भयो, खर्चिलो भयो, यो अवश्य कुरा हो। हजुरको भनाइ एकदम जायज छ, तर त्यसमा हामी सैद्धान्तिक रूपमा जनताको समक्ष जान्छौँ र जनतालाई यही भन्छौँ हामी कि तपाईँहरूलाई एक दिनको फाइदा चाहिन्छ कि 5 वर्षको फाइदा चाहिन्छ। एक दिनमा कसैको प्रलोभनमा तपाईँ परेर आफ्नो प्रतिनिधि चुन्नुहुन्छ कि 5 वर्ष आफ्नो कल्याणको लागि प्रतिनिधि चुन्नुहुन्छ?
अब हिन्दू राष्ट्रको एजेन्डा छ, राजाको पार्टी, राजाले गर्छ होला,
राजाको पार्टी होइन हजुर, होइन, राजाको पार्टी होइन र इन्डियाको पनि यसमा हाम्रो प्रत्यक्ष संलग्न भएको ऊ होइन।
इन्डियाले पनि गर्ला। त्यसैले तपाईँसँग
हुनसक्छ हामी इन्डियासँग हाम्रो जुन एउटा प्राग ऐतिहासिक सम्बन्ध छ त्यो कसैले नकार्न सकिँदैन। हाम्रो वेशभूषा, हिन्दू धर्म, बिहे बारी सबै इन्डियासँग सम्बन्धित छ। अवश्य इन्डियाको हामीले अब सहानुभूति या हाम्रो सहानुभूति इन्डियाप्रति हुनु यो अर्को कुरा हो, तर यो राजाको पार्टी होइन हजुर।
तर चुनावमा बाहिरबाट फन्ड आउँछ कि आउँदैन?
हजुर सर, चुनावमा बाहिरबाट आउने फन्ड जुन छ नि त्यो अब बाहिरबाट जस्तै कि इन्टरनेसनल डेमोक्रेटिक युनियन छ या इन्टरनेसनल डेमोक्रेटिक युनियनहरू छ, इजरायलले एउटा फन्ड गरेछ राखेछ, कार्टर सेन्टरले एउटा फन्ड राखेछ, उहाँहरूले लोजिस्टिक सपोर्ट गर्नुहुन्छ।
अध्यक्ष यो जस्तो अरू पार्टीहरूले
म मेयरकोमा उठ्छु, मलाई टिकट दिनुहोस्। त्यहाँ हाम्रो सिद्धान्त के छ भने, हाम्रो केन्द्रीय कार्य समितिको सिद्धान्त के छ भने कि त्यो एक दिन आएर टिकट खोजिरहेछ, तर जो मान्छे राप्रपामा लागिरहेछ त्यो मान्छेलाई हामी टिकट दिन्छौँ। मालदारलाई हामी त्यो खोजिराखेको पनि छैन र खोज्दा पनि खोज्दैन र त्यस्तो मालदार त्यही हिसाबले आएर टिकट उसले लिन खोज्यो भने टिकट पाउन पनि अवस्था त्यस्तो सजिलो छैन।
तपाईँ।